अब श्रीमद्भागवत, हामीले श्रीमद्भागवतको पारायण पनि भइरहेको छ भित्र। यहाँ चाहिँ 333 अध्याय पाठ भइरहेको छ है। अहिले मैले 2 अध्याय पाठ गरेँ। अब त्यो 333 अध्यायको सबै चाहिँ यो 2 अध्यायमा छ। अब यहाँ भागवत भन्नलाई त अब 7 दिन चाहिन्छ। 7 दिनको हो नि त भागवत। 7 दिनमा पनि अलिक गाह्रै गाह्रै हुन्छ सबै कुरो मिलाउनलाई। त्यसपछि चतुर्मास हुन्छ, चतुर्मास पनि अलिअलि हो कि हो कि जस्तो हुन्छ भने अब यो आजको दिन एकछिनमा त अलिक गाह्रै हुन्छ सबै भन्नलाई, किन हिजोदेखिको थकाइ भइसक्यो। अब तुलादान पनि छ, तीर्थ पनि तीर्थ होइन, तीर्थाटन पनि गर्न जानु छ। त्यही भएर म भित्री कुरा बाहिर भागवत भनेको के हो भन्ने मात्रै अलिकति म बुझाउने कोसिस गर्छु है त। भागवत अब हामीले सुनिआएको छ सबैतिर भागवत भागवत लगाउने भन्छौँ। अरू अरू पुराण भन्दा नि भागवतलाई बढी सबै ठाउँमा भागवत। भागवत भनेको के हो त? अब भागवत भनेको चार शब्दले मिलेर बनेको छ। के के? भागवत होइन, भागवत भाति सर्वदेशेषु गीयते नारदा देवी वर्तते सर्वशास्त्रेषु तत् भागवतम विदु भनेर सबै ठाउँमा सबै क्षेत्रमा चाहिँ कहिएको, सबैतिर भागवत भागवत भनेको नि घरमा होस् कि सार्वजनिक सबैतिर भागवतको चर्चा छ। गीयते नारदा देवी, नारदादि ऋषिमुनिहरूले जसको गान गरिरहने, नारदादि ऋषिमुनिहरूले पनि भागवत भागवत भनेर जसको चाहिँ गान गरिरहनु भएको। वर्तते सर्वशास्त्रेषु भनेको सबै शास्त्रहरूभन्दा वरिष्ठ ठुलो भागवत छ नि त, सबैभन्दा ठुलो भागवत भने चाहिँ अन्तिममा हाम्रो त भागवत सप्ताह लाउने नै भन्छौँ भागवत। तत् भागवतम विदु, ओ जो हो त्यो भागवत। अब भागवत सुनेर के फल प्राप्ति हुन्छ भन्दाखेरि हामीलाई भावबाट भक्ति प्राप्त भयो। भक्ति पनि छ भागवतमा। मलाई भक्ति चाहियो भने चाहिँ भक्ति पनि भयो, भावबाट गबाट ज्ञान पनि भयो, भावबाट भक्ति पनि भयो, ज्ञान पनि भयो, अनि वैराग्य पनि प्राप्ति हुन्छ। जब भागवत हामीले सुनेर मात्रै हुँदैन, सुनेर मात्रै हुँदैन, त्यो बुझ्नु पर्यो। फेरि मैले भागवत यति लाएको छु, सप्ताह यति लाएको छु भनेर त्यो अज्ञान गरेर त भएन, त्यो भनेको के हो त्यो पनि बुझ्नु पर्ने हुन्छ। भागवतमा चाहिँ त्यो छ, मैले सुनि भनेर भएन, त्यो के हो। त्यसपछि जब भागवत सुनिसकेपछि भगवान्कै कृपाले हामी जन्मेको छौँ, भोलि भगवान्मै समर्पित हुने जानेछ। हिजो म को थिएँ, आज यहाँ आएको छु, भोलि फेरि जानेछु, कहाँबाट आएँ, अहिले भेला भएको छ, भोलि फेरि जानेछु भने चाहिँ जाने ठाउँ कता, आएको कहाँबाट जाने ठाउँ कहाँ, के पनि रहन्छ। त्यो मेरो मेरो भन्छौँ हामी, खासै मेरो केही पनि छैन नि, सबै नाशवान छ। हिजोको त्यो पुर्खा पिता पुर्खाहरू सबै कोही जानुभयो नि, कोही केही छ? जस्तो हस्तिनापुरमा चाहिँ हस्तिनापुरको लागि महाभारतको युद्ध भएको थियो। हस्तिनापुरको त्यो कुरु अहिले त्यही छ हस्तिनापुर। युद्ध गर्ने मान्छे कहाँ पुग्यो फेरि? त्यही भएर पृथ्वी हाँस्नुहुन्छ अरे के, मेरो लागि भनेर त्यो झगडा गरेको छ, मेरो लागि भनेर सम्पत्ति जग्गाको लागि झगडा परेको छ, म यहीँ हुन्छु, त्यो झगडा गर्ने मान्छे कहाँ पुगिसकेको हुन्छ फेरि? ऊ हाँसिरहेको हुन्छ अरे के पृथ्वी। भनेपछि केही पनि छैन नि, हिजो खाली हात आएको आज पनि खाली हातै जानुपर्छ। भनेपछि यो मनुष्य चोलामा पनि हामीले अलिकति भक्तिभाव देखाएनौँ भने फेरि के छ त? फेरि अर्को जन्ममा कुकुर बिरालो भयो भने त न केही ज्ञान पाएको छ। किन कुकुर बिरालो पनि बच्चा पाएकै हुन्छन्, खुवाएकै हुन्छन्, स्याहार सुसार गरे हुन्छन्, हामीले पनि पाएकै हुन्छ, स्याहार सुसार गरे हुन्छौँ, खाएकै हुन्छौँ मजाले। ऊ कमाउन जाँदैन, हामी कमाउन जान्छौँ, ऊ खोज्न जान्छ, हामी खोज्न जान्छौँ। ऊ र हामीमा के भयो त फेरि? उसलाई पनि ज्ञान अलिक यता आइज भने आउँछ, फेरि जा भने जान्छ, पुच्छर हल्लाउँछ। भनेपछि उहीसँग हामीले चाहिँ मनुष्य चोला दाँजेर त भएन। अब बल्ल बल्ल मनुष्य चोला पाएको बेला पनि हामीले भक्तिभाव राखेर चाहिँ भगवान्प्रति समर्पित हुँदैनौँ भने त्यो के काम लाग्यो त भनेर भागवत भने एउटा भक्ति पनि छ। मलाई भक्ति चाहिन्छ भने चाहिँ भक्ति पनि छ एकदमै यहाँ प्रसङ्ग। मलाई ज्ञान चाहिन्छ भने चाहिँ ज्ञान कपिल मुनिले आफ्नो देववती आमाले सुनाउनु भएको थियो, भक्तिका सबै यज्ञहरू ज्ञानहरू त्यहाँ पनि छ। मलाई वैराग्य चाहिन्छ भने चाहिँ एकादश स्कन्धमा उद्धवले ज्ञान दिनुहुन्छ, यो के पनि संसार केही छैन भनेर। त्यो तद्वस्तु के रहेछ त? अब जस्तो म र मेरो हुन्छ नि त, भोलि म जाने भन्दा को जाने भन्दा म जाने भन्छ, त्यो म भन्ने चिजै छैन हामीसँग। फेरि यो कसको भन्दा मेरो भन्छ, फेरि यो मेरो हात मेरो टाउको म खोइ त फेरि। अनि त्यो म र मेरोमा चाहिँ ट्याक्क त्यो युद्धको चलिरहेको छ नि त। त्यो म भन्ने व्यक्ति चाहिँ पत्ता लगाउनुको लागि तत्वस्तु चाहियो भने चाहिँ भागवतको यो छ। महाराज परीक्षित र शुकदेव स्वामीको संवाद। भगवानले ब्रह्माजीलाई सुनाउनु भयो, ब्रह्माजीले नारदलाई सुनाउनु भयो, अनि नारदले व्यासलाई सुनाउनु भयो, व्यासजीले आफ्नो छोरा शुकदेवलाई सुनाउनु भयो, शुकदेवले चाहिँ परीक्षितलाई सुनाउनु भयो। भागवत यो छ। प्रसङ्ग धेरै छ। यसमा 335 अध्याय छ, 12वटा स्कन्ध छ। सबै स्कन्धमा विभिन्न कुराहरू छन्। यत्र यत्र भवेत् पुण्यम शास्त्रम भागवतम कलौ तत्र तत्र सदैवाम भवानी त्रिदश। यति पुण्य प्राप्ति हुन्छ नि। भागवत भन्ने बित्तिकै त्यहाँ हामीलाई के हुन्छ, म कता जान्ला भने मैले भागवत सुन्न जान्लाको, मेरो घरमा भागवत भन्ने बित्तिकै अर्को व्यक्तिलाई भन्ने बित्तिकै उसले पनि भागवत भन्ने सुन्छ। भागवत रे फलानु भनेपछि उसले पनि भागवत नाम लियो, उसले पनि घरमा चाहिँ भोलि भागवतमा जानु छ, प्रसाद बनाउनु पऱ्यो किन, उसले पनि भन्यो। एउटा व्यक्तिले गर्दा भागवत भागवत प्रसाद कृष्ण कृष्ण भन्ने त भयो नि। जस्तो कंस त पापी हो नि राज भन्नु न, उसले पनि के गर्छ, कृष्ण कृष्ण आयो कृष्ण आयो भन्यो भने उसले अन्जानमा पनि कृष्ण भगवान्को हातबाट त मृत्युवरण पायो, कति भाग्यमानी। रावणलाई पनि थाहा थियो मैले गलत गरेँ, सीतालाई चाहिँ मैले अपहरण गरेर गलत गरेँ, तर मैले इच्छा के छ मलाई रामको हातबाट मृत्यु हुनु छ भने हो। भने उसले अज्ञानमा पनि उसले ज्ञान प्राप्ति गरेको छ नि त। सदासेवा सदासेवा श्रीमद् भागवती कथा यस्य श्रवण मात्रेण हरिचित्तम समाश्रयत। जहिले पनि सेवा गर्नुपर्छ श्रीमद् भागवतको। पढ्न सकिँदैन, मलाई आउँदैन पढ्न भने पनि त श्रीमद् भागवत भनेर त भन्न सकिन्छ नि त। घरमा ल्याएर पूजा गर्नु मात्रै हुँदैन, त्यही पनि भागवतको यसो पूजा गरेर यसो शिर निहुरायो भने पनि भागवतको छ नि त्यो एउटा। हामीले केही मन्दिर देख्यो भने यसो ढोक्छौँ, जान नसके पनि हो। श्रीमद् भागवत चाहिँ त्यो छ है। न गङ्गा न गया काशी पुष्करम न प्रयागम सुखशास्त्र कथा याच फलेन समतम नयत। म गङ्गा जान सकिनँ, म काशी जान सकिनँ, पुष्कर जान सकिनँ, गाउँले छिमेकी सबैजना चारधाम गए, म जान सक्दिनँ, मसँग म अब आर्थिक अवस्था कमजोर छ, मसँग रोग व्याधि लागिरहेछ, म खान सक्दिनँ, म बसमा चाहिँ हिँड्न खुट्टा झोर लाएर बस्न सक्दिनँ, म केही छैन भन्दाखेरि पनि सबैजना गएपछि म नजाँदा त मलाई मनमा लाग्छ नि। हो भनेपछि के गर्छ न गङ्गा यो जसले यो श्रवण गर्दछ भने त्यो सबै चारधाम गएको पनि गङ्गा नुहाएको पनि हामीले चाहिँ बिहान बिहान चाहिँ स्नान गर्दाखेरि हरे गङ्गे गङ्गे भन्छौँ नि, किनभने गङ्गाको जल चाहिँ त्यहाँ नभए पनि गङ्गे गङ्गे भएपछि त गङ्गे भयो नि त। हो त्यो भयो। अन्त्यकाले तु एनैव सूर्यत सुखशास्त्रवाक प्रीत तस्यैव वैकुण्ठ गोविन्दपि प्रयच्छति। अन्तकालमा जसले भागवत सुनेर चाहिँ मृत्यु वरण गरिन्छ भने उसको चाहिँ वैकुण्ठ लोक प्राप्ति हुन्छ। त्यो भाग्य पनि चाहियो। म प्रत्येक कथामा भन्ने गरेको छु, जन्मिन मर्नलाई नै भाग्य चाहिन्छ क्या। अब पहिला पहिला के हुन्थ्यो, फलानाको चाहिँ मृत्यु हुन लाग्यो भनेपछि ट्याक्क तुलसीको मोठमा गोबरले लिपेर जौतेल हालेर रामनामी ओढेर होइन गीता सीता पाठ गराएर सबै दाजुभाइ सबैजना अगाडि भएर गङ्गा जल शालिग्राम जल हुन्थ्यो। अहिले त अब बिरामी भयो भने हस्पिटलमा अब झ्याप्प लगाइदिन्छन्, अब त्यो गङ्गा जलभन्दा सलाइन जल खानु पाइन्छ, होइन के पनि पाएन। अब त मर्न नि भाग्य चाहिएन, सबैको अगाडि मर्न पाए पो हो भन्ने हुन्छ होइन। अब मरिसकेपछि यसो चाहिँ गएर पानी खुवाइदिन्छन् कि अगाडि यसो जल खानु पाए पो। गङ्गा जलभन्दा नि सलाइन जल हुनु भएन, अब गाह्रो छ। त्यो मर्न पनि भाग्य चाहियो। अब त्यो भाग्य प्राप्ति गर्न हामी के गर्नु पर्यो, अहिलेदेखि नै राम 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 यसो भनेर अनि अरूलाई भेट्दाखेरि नमस्ते भन्छौँ नि, त्यो नमस्ते भन्नुभन्दा नारायण भन्छु नि। मैले नारायण भन्नु, तपाईँले नारायण भन्नुहुन्छ, तपाईँले नारायण त नाम लिनुभयो नि। मैले नमस्ते भन्नु नमस्ते भन्नुहुन्छ, हाई भन्नु हाई नै भन्नुहुन्छ। नारायण भन्ने बित्तिकै उसले पनि नारायण भन्छ, भन्ने बित्तिकै उसले नारायण त एकछिन सम्झ्यो नि, अनि बाटोमा त्यो नारायण राधे राधे जे भए पनि हो। त्यसरी चाहिँ हामीले बानी लाउनुपर्छ क्या। हाम्रो बसमा के पनि छैन, उताबाट आएको कहाँबाट आयो अहिले बसेर कहाँ जान्छु थाहा छैन। तर यो अहिले मनुष्य चोला पाएको बेला त हामीले अलिकति बुद्धि दिमाग त छ नि, आफूलाई गर्नु पऱ्यो के। अब आफूमा चाहिँ अब सत्कर्म गर्नु पऱ्यो। कसैलाई हिजोको दिनमा जे गर्यो गर्यो, अब चोर्ने ढाँट्ने गर्यो, अब हुँदैन है। भने हिजो र भोलि अघिल्लो दिन मजाले 5वटा खुर्सानी चपाएर सुत्थ्यौँ, भोलिपल्ट के हुन्छ अनि प्रत्यक्ष हो। अहिले जे गरिरहेको छ भोलि त्यही पाइन्छ। हिजोको जन्ममा हामीले राम्रो पुण्य काम गरेर त अहिले मनुष्य भन्नु पायौँ। सबै मनुष्य राम्रो छन् त छैन नि, कोही के छ कोही के छ कोही के छ नि त। कोही गर्भमा बितेका छन्, कोही जन्मिबित्तिकै बितेका छन्, कोही रोग व्याधि नल्याइकन बितेका छन्, कोही अब चाहिँ भर्खरको 16-17 बितेका छन् भने आफ्नो कर्म भयो, आफ्नो भाग्य भयो। दुर्लभेव कथा लोके श्रीमद् भागवत भवा कोटि जन्म समुत्पेन पुण्य लभेतु लभेत। यो भागवत सुन्नलाई चाहिँ सानोतिनो भाग्य करोडौँ जन्ममा गरेको पुण्यको फल उदय भएपछि मात्र भागवत सुन्न पाइन्छ कि। जसो जसो मान्छेले सक्दैन भागवत सुन्नलाई। हुन त हुन्थ्यो, घुँडा दुख्छ भने हुन्छ, म बस्नै सक्दिनँ, घुँडा दुख्छ, म भोगे पनि छैन, पेट दुख्छ, ग्यास्ट्रिक छ, टाउको दुख्छ भने चाहिँ एउटा एउटातिर ल्याइदिया हुन्छ नि त। यो चाहिँ भागवत सुन्नलाई चाहिँ ठुलो पुण्य प्राप्ति गरेपछि मात्र भागवत सुन्न पाइन्छ है। एउटा चाहिँ यत्फलम नास्ति तपस्या न योगेन समाधिन अनायासेन तत्सर्व सप्त सर्व लभेत। मलाई तप गर्न पनि सकिनँ, मैले योग गर्न पनि सकिनँ, मैले ध्यान गर्न सकिनँ, मैले तीर्थ गर्न सकिनँ, मैले के पनि गर्न सकिनँ, पूजाआजा पनि के पनि गर्न सकिनँ भने एकचोटि भागवत सुनेको फल उसले के प्राप्ति गर्यो, सबै भयो। त्यो छ भागवतको। अब यति त मैले भागवतको बारेमा भने। अब भागवतमा के छ त भने जब मृत्युवरण त भगवान् कृष्णले पनि गर्नुभयो नि। भगवान् कृष्ण कसरी भयो? सोद्धाम एउटा ब्याधाले हानेर भनेपछि ल्याएर भगवान् कृष्णले कहाँ जन्मिनु परेको थियो? जेलमा जन्मिनु पर्यो। डढाएर फेरि डढाएर वासुदेव डढाएर डढाउनु भयो र जेल सेल त्यो सबैलाई बेहोस पारेर जानुमा आउनु पर्यो। नभए यसो तथास्तु भनेर त कंसले त मार्न सक्नुहुन्थ्यो होला। उहाँको नि आफ्नो कर्म भयो नि त्यो एउटा। आफ्नो पिता मातासँग चाहिँ बस्न 14 वर्ष जति, मोटामोटी 14 वर्ष भन्ने कुरा आएको छ। 14 वर्षसम्म भेटघाटै भएन। ल हेर्नु, उता यशोदा माताको कति भाग्य फेरि।
कृष्णको त कुरा गर्नुभयो है, मैले नबुझेको कुरो हजुरले बुझ्नुहुन्छ है। कारागारमा कृष्ण जन्मिनु।
म भन्दैछु आमाले भन्नुको म बुझ्छु। अब कारागारमा कहाँ जन्मिनु भयो कृष्ण? जेलमा। हामी नि यसो ढोक्छौँ नि होइन मन्दिरमा, प्रसङ्ग त्यहाँ होइन, यसो ढोक्छौँ नि मन्दिरमा, यसो ढोक, यहाँ किन ढोक्या त फेरि? अब यहाँ भित्र पनि छ नि त। वेदले भनेको छ सहर्ष श्री रेखा पुर्ग सहर्ष राक्ष सहर्ष पात स भूमि गुम सर्वत पित्वा 33 दशाङ्गुलम भनेको छ। 10 अङ्गुलमा टक्क यहाँ भगवान् विराजमान हुनुहुन्छ कि। अनि त्यही भएर हामी गर्ने सबैले जाने नजाने गरेर हुन्छ नि फेरि। यहाँ पनि के छ, करङै छ भनौँ न, आमाको प्रसङ्गमा मैले भनिदिएँ, करङै छ, यहाँ जेल छ नि त, यहाँ जेलभित्र भगवान् बस्नु भएको छ। रातको 12 बजी जन्मिनु भयो, अँध्यारो छ नि त, ध्यान भएको छ, अँध्यारो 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 बानी भइसकेको हुन्छ नि, त्यही हो नि त आमा, अलिकति पुग्यो है। हुन्छ। अनि जब उद्धवलाई ज्ञान दिनुभयो द्वादश स्कन्धमा, ज्ञान दिइसकेपछि भन्नुहुन्छ, ए भगवान् हजुर त अब स्वधाम पाल्न लाउनु भएको छ, अहिले सगुण भनेको देखेको हुनुहुन्छ, हजुरले अहिले देख्ने हिसाबमा हजुर अहिले अवतरण हुनुभएको छ भने त मनुष्यले पत्याएन नि कसैले, कृष्ण ग्वाला माखन चोर गोठालो भनेर को कसले होइन शिशुपालले कंसले अरूले सबैले त त्यहाँ गाली गरेका छन् भने अब हजुर स्वधाममा गएपछि देखिँदैन। हजुर नदेख्ने भइसकेपछि अब मानिसहरूले हजुरको चाहिँ अनुयायीहरूले धर्मात्मा मानिसहरूले चाहिँ अब कसरी चाहिँ हजुरलाई चाहिँ पत्ता लगाउने भन्दाखेरि भगवान् पनि हो त है भन्ने गर्नुभयो। त्वं त यस्यसि गोविन्द भक्तकार विधाय च मचित्ते महति चित्तम त्वं सुप्त सुखवा भनिसकेपछि अनि भगवान्ले यसो विचार गर्नुभयो, म अहिले त देख्नेमा छु, भोलि निगुण भएपछि वैकुण्ठ धाम गोलोक धाम गइसकेपछि त मलाई त देख्ने कोही हुँदैन भनेर तिरोधान बुढी अम्ला जस्तो भएर चाहिँ यो भागवतमा चाहिँ तेस्रो रूपमा विराजमान हुनुभयो कृष्णचन्द्र भगवानको। त्यही भएर भगवानको साक्षात् वाङ्मय मूर्ति भन्छ श्रीमद् भागवतलाई। त्यही भएर भागवतको महत्त्व छ है। जब भागवत चाहिँ परीक्षितलाई सुनाउन लाउनु भएको थियो शुकदेव स्वामीले, देवताहरू हरर आउनुभयो, देवताहरू आउनुभयो। परीक्षितलाई 7 दिनमा मृत्यु हुने कथा सुनेको छौँ हामीले, मैले अलिकति छोट गरी भनेको छु। महाराज परीक्षितलाई 7 दिनमा मृत्यु हुने सराप परेको छ, त्यसो भने उहाँलाई यो अमृत दिनु होला, यो भागवत चाहिँ हामीलाई दिनु भनेर देवता स्वर्गका देवताहरू आएर त्यहाँ भन्नलाई, अमृत, म अमृत दिन्छु, अमृत चाहिँ महाराज परीक्षितलाई दिनु होला, उहाँ अमर हुनुहुन्छ, यो भागवत चाहिँ कृपया हामीलाई भन्नुभयो। शुकदेव स्वामी हाँस्नु गरे। उनीहरू के गरे त्यहाँ भित्रदेखि त आएन नि, भनेपछि देवताहरूलाई पनि दुर्लभ छ अरे के श्रीमद् भागवत। हामी त मनुष्य त देवताहरू हो, यो कलियुगमा चाहिँ पृथ्वी लोकमा मनुष्य भएर जन्मिनु पाउनु पनि ठुलो भाग्य देवताहरूले भन्नुहुन्छ अरे के, देवताहरूलाई पनि दिनु भएन। अनि भन्नुमा क सुधा क कथा लोके क काँच क मणिमहान अवक्ता तत्स विघा नरत कथमितम। कहाँ चाहिँ फलाम, कहाँ सुन, कहाँ होइन, कहाँ श्रीमद् भागवत, कहाँ चाहिँ के छ यो अमृत। अमृत श्रीमद् भागवतसँग अमृत पनि तुलना गर्न सकिँदैन। अनि त्यही भएर देवताहरूले पनि यो श्रीमद् भागवत सुन्न पाउनु भएन। सेवना श्रवण पाठन, जसले यसको सेवन गर्छ, सुन्छ, पाठ गर्छ, केही पनि गर्न नसके ढोगेर यसो ए भगवान्, हामीले चाहिँ मन्दिरमा यसो ढोग्दाखेरि जति नै जे माग्छु भने पनि एकछिन गर्दा 2-3 सेकेन्ड हाम्रो केही माग्नै सक्दैनौँ कि, एकदम चाहिँ के हुन्छ केही पनि थाहा हुँदैन हामीलाई, अनकन्सियस भन्छ त्यसलाई। त्यसपछि 2 3 4 5 सेकेन्डपछि ल भगवान् मलाई यो चाहिँ मेरो गर भन्ने हुन्छ नि त, त्यो भयो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ श्रीमद्भागवत महत्त्व छ है। अब यसमा श्रीमद्भागवत कहाँबाट उत्पत्ति भयो भन्दाखेरि नैमिषारण्य क्षेत्रमा शौनक आदि गर्नुभएको 88,000 ऋषि स्वामीलाई सुतजीले बताउन लाउनु भएको थियो। 88,000, हामी यहाँ 5जना हुँदा अलिकति हल्लाखल्ला हुन्छ भने त 88,000, न माइक थियो न केही थियो, आनन्दले सुनेको छ नि सबैजना। अनि कलिकाल आएको छ, कलिकालमा चाहिँ अब कसरी मनुष्यहरूको चाहिँ उद्धार कसरी हुन्छ, अनि भगवान्ले किन जन्म लिनुभयो, भगवान्ले चाहिँ किन अवतार के के भयो, भगवान्को लीला के के हुनुभयो, अनि मनुष्यले गर्ने कर्म के हो यो कलिकालमा, र सब भगवान् स्वधाम लाग्नु भइसकेपछि धर्म कहाँ गयो त, धर्म चाहिँ कहाँ गयो भन्ने प्रश्न सोध्नुभयो। यसकै उत्तर दिनुभयो, सबै भागवतमा छ भन्ने यसको आयो। अनि यो कसले कसलाई सुनाउने भन्ने हिसाबमा अनि व्यासजीले के भएको थियो भन्दाखेरि 17वटा पुराण बनाउनु भएको थियो, तर उहाँ एकदम खिन्न भयो। हामीलाई केही चिज गर्दा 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 एक चिज पुग्दैन नि जहिले पनि, गर्नु त गऱ्यो, अब यहाँ पनि यसो पूजा गऱ्यो, तर अब भोलि पर्सि हामी है समीक्षा बैठक भन्छ नि, यसो गऱ्यो भए अलिकति हुन्थ्यो भन्ने हामीलाई मनमा लाग्छ कि। उहाँलाई पनि 17वटा पुराण बनाउनु भयो, अब मलाई मनमा खिन्न लाग्यो, के पुगेन के पुगेन। अनि नारदजी आउनुभयो, अनि के भयो खिन्न मुद्रामा हुनुहुन्छ भन्दा मैले 17वटा पुराण त भने, त मलाई चाहिँ अलिकति भएन भन्दा तपाईँले श्रीमद्भागवत चाहिँ रचना गर्नुहोस् भनेर चतुर्श्लोक श्लोक चारवटा श्लोक चाहिँ सुनाइदिनु भयो। त्यो चारवटा श्लोकबाट 18,000 श्लोक बनाइदिनु भयो। अनि व्यासजीले के गर्नुभयो, आफ्नो छोरा सुखदेवलाई सुनाउनु भयो। अनि महाराज परीक्षितलाई अब त्यहाँ महाभारतको युद्ध त भइहाल्यो, सबै युद्ध भइसकेपछि अनि अभिमन्युको छोरा परीक्षितलाई सुम्पेर सबैजना स्वर्गमा जानुभयो। परीक्षित पनि अब अहिले जस्तो राजा खोपीमा बस्ने होइन, आफ्नो सबै राज्यमा डुलेर कसले के खान्छन् के गरेर हिँड्न जाँदाखेरि उहाँ जाँदाखेरि उहाँलाई के भयो, पानी प्यास लाग्यो। ऋषिको पानी प्यास लाग्दा ऋषिको चाहिँ घाँटीमा सर्प, मरेको सर्प राखिदिनु भयो। त्यो राखिसकेपछि झस्याङ्ग भएर अनि छोराले चाहिँ श्राप दिनुभयो। अरू उहाँलाई चाहिँ अबको 7 दिनमा जसले पिताजीको चाहिँ घाँटीमा मरेको सर्प लागेको छ उहाँलाई 7 दिनसम्म चाहिँ मृत्यु, 7 दिनमा मृत्यु होस् भन्ने श्राप। हामी 7 दिनमा मर्छौँ, 8 दिन त छैन हाम्रो पनि। किन त भन्दाखेरि गोरुरूपी धर्मको चारवटा खुट्टामा एउटा खुट्टा मात्र छ अरे, तिनवटा खुट्टा गइसक्यो अरे, एउटा खुट्टा मात्र अड्केको छ अरे कि कलिकालमा चाहिँ। अनि पृथ्वीरूपी गाईले कलिले चाहिँ कुटिरहेको छ, तैँले मेरो राज्यमा आएर चाहिँ कुट्ने, तँलाई मार्छु भन्दाखेरि अनि मलाई होइन मेरो एउटा एकदम राम्रो गुण छ अरे कि एउटा मान्छे कलिको चाहिँ मेरो एउटा गुण छ, किनभने यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं समेत कलौ केशव कीर्तन। अरू अरू युगमा चाहिँ पुरा ध्यान कति वर्ष ध्यान गरेर होइन योग गरेर भगवान् प्राप्ति गरिन्छ भने कलीमा चाहिँ नाम सङ्कीर्तन, त्यही भएर भजन भजन भन्नु नि सबैतिर हो। भजनमा चाहिँ यति भने ल ठिक छ त बस भनेपछि मलाई बस्ने ठाउँ दिनु भन्नुभयो, ल ठिक छ त जुवा तास खेल्ने ठाउँमा बस, इज्जत हुन्छ होइन अहिले जुवा तास खेल्ने मान्छेको एकदम इज्जत हुन्छ भने। अनि मदिरा पान गर्ने ठाउँमा बरु दुध लिन जानुपर्छ, मदिरा घरमै पुग्छ होइन। अनि शरीर बेच्ने, शरीर हुन्छ नि अब वेश्यावृत्ति गर्नेमा उनीहरूको इज्जत छ गाउँमा भेटा कलाएर थाहा छ सबैलाई। अनि चाहिँ चोरी डकैती गर्ने ठाउँमा सबैको इज्जत छ नि, भ्रष्टाचार गर्ने चोरी डकैती एउटै त हो नि। यति चाहिँ मेरो एउटा राम्रो गुण छ, मलाई राम्रो ठाउँ भन्दा सुनमा हामी पैसा जम्मा भयो भने सुनै किन्छौँ हामी, जग्गा किन्न त गाह्रै हुन्छ हेर्नु, अहिले त महँगो छ। अलिकति पैसा जम्मा भने 1 तोला अथवा आधी तोला अब कति हुन्छ सुनै भन्छौँ नि हामी। सुन लगाए चाहिँ हामी भित्र चोर्नु बाहिर देखाउँदै लान्छौँ, फेरि सुनमै छ अहिले, चोर्ने पनि हराउने पनि सुन, किन्ने पनि सुन, चोर्ने पनि सुन। तर असत गरेर कमाएको सुनमा, पापी कर्म गरेको सुनमा चाहिँ कली बस्छ। अनि जरासन्ध आदिलाई मारेर भीमले मारेर ल्याउनु भएको जुन मार्नु भएको थियो, जरासन्धको जुन मुकुट थियो त्यही मुकुट लाएर जानुभएको छ परीक्षितलाई, भ्रान्ति भयो। त्यो भएर सुन हराउनु नि पाप दशा लाग्छ, पाउनु पनि दशा लाग्छ भन्छ नि। त्यति भइसकेपछि अनि उहाँले के भन्यो, राजकाज छोडिदिनु भयो, जन्मजयलाई राज्य दिनुभयो। ल अब म के गर्ने त, अब मेरो 7 दिनमा म मर्दैछु, अब म के गर्ने त भन्दा सबैजनाले ध्यान गर्ने, योग गर्ने, दान गर्ने भन्दाखेरि शुकदेव स्वामी आउनुभयो। शुकदेव स्वामी आएर अनि ल के गर्नु पर्यो महाराज परीक्षित, यो सप्ताह सुन्नु भनेर चाहिँ 7 दिनको सप्ताह उहाँले सुन्नुभएको कारणले हाम्रो पनि 7 दिन भयो। अनि त्यसपछि अनि भन्नुहुन्छ एउटा भगवान् हामी भित्र हुनुहुन्छ, एउटा भगवान्को भित्र हामी छौँ। जस्तो गर्भमा भएको बच्चाले आमाको अनुहार देख्दैन, आमाले पनि गर्भको बच्चा देख्दैन, जन्मिनु पऱ्यो नि। त्यस्तै हामी भित्र अहिले पनि भने यहाँ आत्मस्वरूप त हामी भगवान् हुन्छ नि त यहाँ। हो, हामी खोज्नु पऱ्यो, समाधिमा ल्याएर खोज्नु पऱ्यो एउटा। अर्को चाहिँ चन्द्र सूर्य भनेको भगवान्को आँखा, नदी नाला भनेको भगवान्को चाहिँ अब नसाहरू, यो हावा लागेको भगवान्ले सास फेर्नुभएको, विभिन्न पहाडहरू भन्यो भगवान्। यसरी भगवान्भित्र हामी छौँ, हामीभित्र भगवान्, यति सम्झिनु भनेर चाहिँ भन्नुभयो। त्यो हामीलाई पनि भन्नुभएको। एवं प्रकारले गर्दा गर्दा उहाँले त्यति सम्झेर आफूले चाहिँ भगवान् प्राप्ति भयो हामीलाई, उहाँलाई अब 7 दिन त गर्नु पऱ्यो भनेर त्यो 7 दिनसम्म श्रीमद्भागवत। अब यसमा विभिन्न छ, अब यसमा विभिन्न छन् है। यसमा अब कृष्ण रामको अवतारको कुरा छ, विशेष त कृष्णको अवतारको कुराहरू छन्, सृष्टिको कुराहरू छन्, विभिन्न कुराहरू छन्। अब यहाँ हाम्रो तुलादान पनि गर्ने जाने भएर अब म सबै भन्न त मलाई पनि अप्ठ्यारो छ यहाँ, किनभने अब पाउनु पाएको छैन हेर्नुपर्ने हुन्छ। त्यही भएर श्रीमद् भागवतको सार भनेको चाहिँ पितृमुक्ति। किन हाम्रो धुन्धकारी कथा सुनेको छौँ नि, धुन्धकारी पनि प्रेतमा गयो, प्रेतमा गइसकेपछि उसले कतिवटा गयामा गएर 100वटा श्राद्ध गरे, उसले तरेन। अनि गोकर्णले के भन्नुभयो, श्रीमद्भागवत लगाइदिनु भएको थियो। त्यो भागवत लगाएको उसले चाहिँ धुन्धकारी पनि के भयो, उसले पनि प्रेतबाट चाहिँ मुक्ति भयो। र हाम्रो कुलमा पनि कोही प्रेत योनिमा जानुभएको छ, कोही वायु भन्छ नि, कोही त्यस्तो हुनुभएको छ भने यो अहिले हाम्रो यो पूजाआजा गरेको एका जस्तो भागवतको चाहिँ लागेको कारण सबै प्रेतहरूको मुक्ति होस्, सबै पितृहरूको मुक्ति होस्, सबैमा चाहिँ सद्बुद्धि आओस् भन्दै खासमा मैले त अलिकति मात्र छोटो मात्र भनेको छु यति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। कृष्णचन्द्र भगवानको, राधा रानीको, शङ्कर्षण भगवानको, लक्ष्मीनारायण भगवानको, आदित्यादि नवग्रहहरूको, ममतामयी माताको, ममतामयी माताको, भक्तवर भगवानको, आत्रे गोत्रहरूको, थापा खलकहरूको, सहयोगकर्ताको, आयोजकर्ताको जय जय श्री राधे श्याम। ओम हर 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 महादेव शम्भु कैलाशपति भोलेनाथ पार्वती पतय हर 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 महादेव शम्भु। ल अब हामी तिलको कार्यक्रम।